धन्यवाद विद्यार्थी भाइ बहिनीहरू सबैलाई आजको अनलाइन कक्षामा स्वागत छ र बिहानीको शुभ बिहानी पनि भन्न चाहन्छु। र हामी कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरू छौँ। जनकल्याण माध्यमिक विद्यालय कावासोती 1 रिठेपानीका कक्षा 9 का विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइन कक्षा मार्फत हामीले अध्यापन गराइरहेका छौँ र विद्यार्थीहरूले पनि साथ दिइरहेका छन्। हामी सामाजिक विषयको अगाडिका केही युनिटहरू हामीले पढिसकेका छौँ, जस्तो समाज, समाजका प्रकार, समाजका असल समाजका तत्त्वहरू, त्यस्तै गरेर चाहिँ सामाजिकरण अनि हाम्रो पहिचान, हाम्रो राष्ट्रिय गौरव, यस्ता विषयवस्तुहरू हामीले पढिसकेका छौँ र भाइ बहिनीहरूले अभ्यास पनि गरिसकेका छन्। अब हामी अब नयाँ पाठ विकासका पूर्वाधार भन्ने पाठ हामीले सुरु गरिरहेका छौँ र केही समय अगाडि हिजो अस्तिका क्लासहरूमा हामीले विकासका पूर्वाधार अथवा विकासको अवधारणाको बारेमा हामीले छलफल गरेका थियौँ भने अब हामीले आज विकासका पूर्वाधारहरूको बारेमा छलफल गर्दैछौँ। म स्क्रिन सेयर गरेर भाइ बहिनीहरूलाई देखाउन खोजिरहेको छु। ओके, अब तिमीहरूलाई मैले यहाँ स्क्रिन सेयर गरेर मैले हिजो पनि तिमीहरूलाई केही वेबसाइटहरूको नाम देखाएको थिएँ। म तिमीहरूलाई त्यो वेबसाइटको नाम फेरि आज दोहोऱ्याएर भन्न चाहन्छु। एउटा वेबसाइटको नाम छ, तिमीहरूले एउटा हामीले जस्तो Ministry of Education, Ministry of MOE Curriculum Development Center, MOECDC.gov.nb। हामीलाई चाहिएको किताबहरू यहाँ पाउँछौँ हामीले। यसमा लाइब्रेरी पनि छ, लाइब्रेरीमा खोजेर हामीले यहाँ पढ्न सक्छौँ। यहाँ धेरै कुराहरू छ, हेर यहाँ करिकुलम छ होइन, त्यस्तै गरेर टिचर्स गाइडहरू छ, टेक्स्ट बुक छ, अरू पब्लिकेसन, अरू नयाँ नयाँ कुराहरू केही खोज्नु छ भने पनि यहाँ हामी खोज्छौँ। र हामीले चाहिँ यहाँ पब्लिकेसनमा गएर टेक्स्ट बुक खोजे पनि हुन्छ, डाइरेक्ट यतापट्टि गएर यो टेक्स्ट बुक खोजे पनि हुन्छ। हामी यहाँ टेक्स्ट बुक यसरी खोज्छौँ अनि यहाँ एउटा साइट ओपन हुन्छ लाइब्रेरीको। ल्याएर यहाँ मैले हिजो पनि देखाएको थिएँ। यहाँ सबै कुराहरू जस्तो ई लाइब्रेरी छ, अडियो भिजुअल रिसोर्सेसहरू छ, अनि पब्लिकेसनहरू छ होइन, अब टेक्स्ट बुकहरू छ ल्याएर त यहाँ कक्षा 1, कक्षा 3, कक्षा 4 सबैको किताबको नाम छ। कक्षा 9 को किताबको नाम छ यहाँ। हामीले अरू यहाँ हेर्छौँ। अब यहाँ कक्षा 8 को हेरिएछ हामीले है, कक्षा ग्रेड 1 3 4 5 6 7 8 9 यहाँ छ। अब हामीले चाहिएको किताबहरू यहाँबाट हामी डाउनलोड गर्न सक्छौँ। अनि यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा किताब छ भने अरू बाँकी रहेको हेऱ्यो ब्राउज नेक्स्ट भन्ने छ। यो ब्राउज नेक्स्टमा गएपछि हामी अरू किताबहरू थुप्रै पाउँछौँ। यहाँ थुप्रै सबै किताबहरू छ होइन। डिस्प्ले अल गऱ्यो भने सबै किताबको नाम आउँछ। एकछिन तिमीहरूलाई मैले फेरि सिकाएको छु, यसलाई अन्यथा नमान। अब हेर यहाँ सामाजिक अध्ययन भनेपछि हेऱ्यो, एरो लागेको चिन्हमा गएर ओपन गरिदिएपछि यहाँबाट चाहिँ डाउनलोड सुरु हुन्छ। यसरी चाहिँ यसरी सिडिसीको लाइब्रेरी खुल्छ, लिङ्कको यसरी सामाजिक अध्ययन भनेर आउँछ। अनि त्यसपछि हामीले यसलाई डाउनलोड गर्न सक्छौँ। जस्तो मैले यहाँ डाउनलोड गरेर राखेको छु, हेर है, मैले यहाँ चाहिँ देखाउँछु। हेर यहाँनिर मैले PDF file छ, मैले त्यहीँबाट डाउनलोड गरेर राखेको, यो डाउनलोड गरेको यसरी चाहिँ यहाँ आउँछ, किताबै आउँछ। हामीले
सर हामीले कति पढ्यौँ त नि पहिला?
मैले अघि भने नि त तिमीलाई सामाजिकरण, समाजको प्रकार, त्यस्तै गरेर चाहिँ हाम्रो गौरव हाम्रो पहिचान पनि पढ्यौँ। यहाँ हेरे हामी र हाम्रो समाज विकास पढ्यौँ, समाजका प्रकार पनि पढ्यौँ, असल समाजका तत्त्वहरू पनि पढ्यौँ, सामाजिकरण पनि पढ्यौँ, हाम्रो पहिचान पनि पढ्यौँ, राष्ट्रिय गौरव पनि पढ्यौँ। अब हामी एकाइ दुईमा जाँदैछौँ। एकाइ दुई है, एकाइ दुईको पनि विकासको अवधारणा, विकास भनेको के हो, यसका पूर्व शर्तहरू के के हुन् पनि हामीले छलफल गरिसक्यौँ।
ए हस् सर, हस्।
अहिले हामी एक पाठ 3 मा रनिङ छौँ। आज हामी पाठ 3 पढ्छौँ र यहाँ यसरी तिमीहरूले किताब यहाँबाट डाउनलोड गरेर पनि हेर्न सक्छौ, पढ्न सक्छौ। कहिले कहिले चाहिँ घरबाट बाहिर हुँदाखेरि मोबाइलमा डाउनलोड गरेर हामीले किताबै चाहिँ यसरी पढ्न पनि सक्छौँ है। पुरै पाठहरू छ, हामीले यहाँबाट पढ्न सक्छौँ। यो PDF file भयो। अर्को चाहिँ हामीलाई जुन पाठ खोजेको हो त्यही पाठ चाहिँ आउने हाम्रो अर्को वेबसाइट छ, शैक्षिक वेबसाइट छ। त्यो तिमीहरूले मैले बारम्बार भनेको छु, त्यसलाई चाहिँ सम्झना राख। LOOMA Luma website भन्ने छ। यसलाई क्लिक गर्यो भने अब तिमीहरू यहाँ लुमा होम पेज आउँछ, यसलाई पनि क्लिक गरिदिने। यसलाई पनि क्लिक गरिदिएपछि अब यहाँ कक्षा आउँछ, है कक्षा आउँछ। अब यहाँ चाहिँ हामीले 11 कक्षासम्म छ हाम्रो, यहाँ हामी देख्न सक्छौँ यी 11 कक्षासम्म छ। अब यो 11 कक्षामध्ये हामीलाई कुन कक्षा चाहिएको त्यही कक्षाको किताबहरू हामी हेर्न सक्छौँ। अहिले नेपाली हामीलाई 9 कक्षाको किताब चाहिएको हुनाले 9 कक्षामा क्लिक गऱ्यौँ। अब त्यसपछि हामीलाई चाहिँ इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स कुन किताब चाहिएको त्यही किताब क्लिक गर्छौँ। अहिले हामीलाई चाहिएको चाहिँ सोसल किताब हो, सोसलमा हामीले क्लिक गर्छौँ है। अब यहाँ खुल्छ है। अब हामीले कुन पाठ, एकैछिन सबै पाठको नाम छ यहाँ ल्याएर यहाँ हामीलाई जुन पाठ चाहियो त्यही पाठ हामी क्लिक गरेर, जस्तो हामीले चाहिँ विकासको अवधारणा पढिसक्यौँ, यो परेन। विकासका पूर्व शर्तहरू पढिसक्यौँ, यो परेन। अब हामी विकासका पूर्वाधारहरू पढ्दैछौँ, यसलाई चाहिँ हामी क्लिक गर्छौँ। यसलाई क्लिक गरिदिएपछि अब त्यही पाठ चाहिँ यहाँ आउँछ। यो निर्माण गर्ने क्रममा छ, त्यही भएर अन्डर कन्स्ट्रक्सन भनेर लेखेको छ यहाँ। यो पुरा भइसकेको छैन, नेपाल सरकारले नै बनाएको जस्तो लाग्छ मलाई। यहाँ अब विकासका पूर्व शर्तहरू, पूर्वाधारहरू भन्ने आइसक्यो। विकासका पूर्वाधारहरू हामीले हिजो पनि छलफल गरेका थियौँ। म आज पनि भाइ बहिनीहरूलाई म फेरि दोहोऱ्याएर भन्छु, अत्यन्तै महत्त्वपूर्ण छ। र तिमीहरूले के बुझ्नु पर्यो भने कुनै पनि देश, कुनै पनि समाज, कुनै पनि राज्य विकास नभइकन रहिरहन सक्दैन हो। Development is a continuous process. यो लगातार भएर कहिल्यै रोकिँदैन। हिजो हाम्रो हजुरबाको पालामा पनि थियो, अनि बुवाहरूको पालामा पनि थियो, छ, अहिले हाम्रो पालामा पनि यो रनिङ भइराखेको छ। विकास चाहिँ कहिल्यै रोकिँदैन, यो चलिरहन्छ र नयाँ कुरा बन्छ विकासमा, नयाँ नयाँ सुविधाहरू थपिन्छ हैन, सेवाहरू थपिन्छ। भएको कुराहरू भत्कियो भने, भत्काइयो भने, विनाश गरियो भने त्यो विकास हुँदैन, त्यो विनाश हुन्छ। र नयाँ कुराहरू भएकोलाई पनि संरक्षण गर्दै, नराम्रो कुरालाई हटाउँदै, राम्रो बनाउँदै जानु, सुविधा थप्दै जानु र जनतालाई सेवा सुविधा प्रदान गर्दै जानु नै विकास हो। जसरी हामीले पहिला पहिला हाम्रो बुवा आमाहरू अथवा हजुरबा हजुरआमाहरू पढ्ने स्कुल थिएन गाउँघरतिर, धेरै टाढा जानु पर्थ्यो। फेरि अर्को कुरा, पढेर के गर्ने, घरकै काम गर्ने त हो, खेतीपाती गर्ने त हो, हलो जोत्न पनि पढ्नुपर्छ र धान रोप्न पनि पढ्नुपर्छ र भन्ने किसिमको सोचाइ थियो भने अहिले हेर त गाउँ गाउँमा स्कुल पुगेको छ हैन, गाउँ गाउँमा मोबाइल पुगेको छ, गाउँ गाउँमा बिजुली पुगेको छ, गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा खानेपानी पुगेको छ, गाउँ गाउँमा चाहिँ अन्य सुविधाहरू, व्यापारिक सुविधाहरू पनि पुगेको छ, स्वास्थ्य सुविधा पुगेको छ। अब अलिकति फराकिलो दिमागले हामीले सोच्नु पर्यो।
ओहो विकास भनेको के रहेछ त भन्दाखेरि बाटोमा हिँड्दाखेरि पनि हामीले सोच्नु पऱ्यो, ओहो यहाँ पुल बनेको रहेछ, ओहो यो पनि त विकास हो, ओहो यहाँ कुलो बनेको रहेछ, ओहो यो पनि विकास हो। अनि त्यसपछि गएर चाहिँ हजुरआमाले चाहिँ कुनै हजुरआमाले किताब पढ्दै हुनुहुन्छ, पत्रिका पढ्दै हुनुहुन्छ, रेडियो सुन्दै हुनुहुन्छ, ओहो यो पनि विकास हो। विकास भनेको भवन बन्ने, बाटो बन्ने, कुलो बन्ने मात्रै विकास होइन। आफ्नो दिमागमा, आफ्नो चेतनामा परिवर्तन आउनु पनि के हो? विकास हो। अब यहाँ तिमीहरूले चित्रमा देख्छौ हामी, तिमीहरूले अब यो यहाँ अन्तको मन्द पिक्चरहरू छ, यहाँ एउटा बच्चा बच्चीहरू पढेको छ, यो एजुकेसन हो, विकासको पूर्वाधार होइन। यहाँ बच्चालाई यहाँ स्वास्थ्य डक्टरले चाहिँ केही उपचार गरे जस्तो देखिन्छ, यो स्वास्थ्य छ, विकास हो, स्वास्थ्यको विकास हो। यो बिजुलीको पोलहरू देखिन्छ यहाँ, विद्युतको विकास हो यो। यहाँ बाटोमा बस गुडेको देख्छौँ हामी, यो सडकको विकास हो। यहाँ हवाईजहाज देख्छौँ हामी, यो चाहिँ सडक हवाई यातायातको चाहिँ विकास हो। यहाँ हातमा मोबाइल अथवा रिमोट अथवा मोबाइलै लिएको देख्छौँ, यो सञ्चारको विकास हो। त्यस्तै गरेर चाहिँ यो HTTP भनेर चाहिँ यहाँ देखिएको छ, यो वेबसाइट हो, भनेपछि यो चाहिँ प्रविधिको विकास हो। ल हेर, यस्ता विकासहरू समाजमा आए भने, यस्ता चिजहरू आए भने हामीले विकास भएको मान्छौँ होइन। अब यहाँ किताबमै लेखेको छ, तिमीहरूले आफ्नो किताबमा पढ्न सक्छौ विकास भनेको के हो भनेर। हेरी यहाँनिर लेखेको छ, अक्षर अर्कै अर्कै आएको छ, तर यसलाई यसो गरेपछि फेरि त्यही अक्षर आउँछ। मुलुकको आर्थिक तथा सामाजिक विकासका निम्ति उपलब्ध गराइने सेवा सुविधालाई विकासका पूर्वाधार भनिन्छ। पूर्व भनेको अगाडि नै चाहिने, आधार भनेको जग। विकास गर्नको लागि चाहिने आधारभूत कुराहरूलाई विकासका पूर्वाधार भनिन्छ भनेर एकदम सजिलै बुझ्नु पर्यो। अहिले बुझे जस्तो लाग्छ, अनि त्यसपछि फेरि लेख्ने बेलामा के लेख्ने के लेख्ने जस्तो लाग्छ। त्यस कारणले भाइ बहिनीहरूले यसैलाई गुनगुनाउने, धेरै पटक प्रयास गर्ने, मिल्छ भने यसलाई कवितात्मक रूपमा आफूले बनाउने, कविता जस्तै बनाउने, गीत जस्तै बनाउने, जस्तो हामी तिजको गीत बनाउँछौँ होइन, हामीले अरू देशकामा धेरै विकास भयो, हाम्रो नेपाल पछि मात्रै पर्यो भनेर यसरी चाहिँ हामीले गीत बनाउन सक्छौँ होइन। किन त्यस्तो भयो त भन्दा राजनीतिक धेरै भयो, समाजमा धेरै झगडा भए होइन, मेलमिलाप भएन, शान्ति भएन, भ्रष्टाचार भयो भनेर हामी त्यसैलाई गीत बनाउन सक्छौँ। गीत चाहिँ दिमागमा छिटो होइन रहन्छ र जे कुरा पनि हामीले गुनगुनाउँदै गयौँ भने, त्यसलाई चिन्तन मनन गर्दै गयौँ भने हाम्रो दिमागमा रहन्छ र हामीलाई परेको बेलामा लेख्न क्यार्न यसले सहयोग गर्छ। अब मुलुकको आर्थिक भनेको देशको पनि एउटा आम्दानी हुन्छ। मान्छे जब व्यक्तिको आम्दानी बढ्छ, राज्यको पनि आम्दानी बढ्छ होइन। करको माध्यमबाट राज्यले आम्दानी गरिरहेको हुन्छ र त्यही करले फेरि चाहिँ समाजमा विकास गर्ने काम राज्यले, देशले गर्छ। अब यो आर्थिक र सामाजिक विकास, यहाँ आर्थिक भनेको चाहिँ पुल, कुलो, कुलसो, बिजुली, पानी होइन, बाटो घाटो बन्नु चाहिँ आर्थिक विकास हो अनि शिक्षाको विकास हुनु हो। सामाजिक विकास भनेको मान्छेको समाजमा रहने मान्छेहरूको चेतना स्तरमा पनि विकास हुनु पनि सामाजिक विकास हो। मान्छेको चेतनामा विकास हुनु पनि राम्रो विकास मानिन्छ। जस्तो जङ्क फुड खान हुँदैन भनेर चाहिँ मान्छेले जङ्क फुड खान छोड्यो अथवा स्वास्थ्य खाना खानुपर्छ, सन्तुलित खाना खानुपर्छ भने त्यो पनि एउटा विकास हो नि त। मान्छे अब रोगी जीवन बिताउनु पर्थ्यो भने अब उसमा चेतना आयो होइन, छोरालाई मात्रै होइन छोरीलाई पनि पढाउनु पर्छ भन्ने चेतना आयो होइन। काम गर्न त अब चाहिँ महिला पुरुष जसले गरे पनि काम गर्न सक्छौँ, ज्याला बराबरी चाहिन्छ भनेर माग गर्नु दिनु, त्यो पनि के हो? सामाजिक विकास हो। समाजमा धेरै किसिमका कुराहरू हुन्छन्, ती सबैको सकारात्मक परिवर्तन नै सामाजिक विकास हो। यसरी बुझ्न पर्यो। र देशमा देशका लागि पूर्वाधार, देशका विकासका लागि पूर्वाधार, विकासको पूर्वाधार निर्माण गर्न स्रोत साधनको अतिरिक्त उपयुक्त जनशक्ति चाहिन्छ। स्रोत साधन चाहिन्छ एक नम्बरमा, अर्को नम्बरमा जनशक्ति चाहिन्छ। स्रोत साधन भनेको के हो भने जस्तो हामीलाई चाहिँ घर बनाउँदा के के चाहिन्छ त भन्दा ढुङ्गा, गिटी, बालुवा, रड, सिमेन्ट, होइन, इँटा, यस्ता चिजहरू, काठहरू, टिनहरू, काँटीहरू, यस्ता चिजहरू हामीलाई घर बनाउन चाहिन्छ। अब त्यस घर बनाउँदाखेरि चाहिँ चाहिने सामान हुन् तिनीहरू, तिनीहरूलाई किन्नलाई पैसा चाहिन्छ, ल्याउनलाई चाहिँ ट्र्याक्टर चाहिन्छ अथवा रिक्सा चाहिन्छ। अनि त्यो घर बनाउनको लागि मान्छे चाहिन्छ, जनशक्ति चाहिन्छ। ल्याएर मान्छे, काम गर्ने मान्छेलाई जनशक्ति भनिन्छ। जन भनेको मान्छे, शक्ति भनेको तागत। मान्छेले गर्ने मेन पावर। हामी चाहिँ विदेश जाँदाखेरि मेन पावर कम्पनी भन्छ, तिमीहरूले धेरैले सुने होला, तिम्रो अभिभावकहरूले पनि अथवा छिमेकीहरू पनि विदेश जाँदाखेरि मेन पावरको कुरा होइन भयो होला कुरा, त्यो सुनिहाल्छौ। इङ्ग्लिसमा भन्दा मेन पावर हुन्छ, नेपालीमा भन्दा जनशक्ति हुन्छ। अब समुदायमा बस्ने व्यक्तिको सचेतना बढाउन र स्वास्थ्य होइन स्वस्थ राख्न शिक्षा र स्वास्थ्य सुविधा उपलब्ध हुनुपर्छ। मुलुकको आर्थिक र सामाजिक विकासका लागि यस्ता आधारभूत सेवा र सुविधाको विशेष महत्त्व हुन्छ। प्राकृतिक स्रोतको सदुपयोग गर्न तालिम प्राप्त प्राविधिक जनशक्तिको खाँचो पर्छ। यसका लागि शिक्षा नै सशक्त माध्यम हो र जुनसुकै विकास गर्न पनि हामीलाई के चाहिन्छ भन्दा शिक्षा चाहिन्छ। जति पनि यो संसारमा विकास भएको छ नि भाइ बहिनीहरू, जति पनि whatever development is taking place in the world, it is the result of education. यो सबै के को परिणाम हो भन्दा शिक्षाकै परिणाम हो। अहिले हामीले चाहिँ यो अहिले जुमको माध्यमबाट पढिरहेका छौँ। भाइ बहिनीको हात हातमा मोबाइल छ होइन, टिभी छ घरमा, अथवा कम्प्युटर होला, मोटरसाइकल होला होइन, अथवा जुनसुकै तिमीहरूले सुविधा भोग गरिरहेका छौ, जुनसुकै सुविधा हामीले भोग गरिरहेका छौँ, whatever facilities we are using होइन, these are the invention of education. सबैको जननी, सबैलाई एकीकृत बनाएर लैजाने माध्यम नै शिक्षा हो। सबैभन्दा ठुलो चिज भनेको शिक्षा, विकासको लागि नभई नहुने कुरा शिक्षा। त्यही भएर हाम्रो सरकारले पनि के गरेको छ भने कक्षा 8सम्म अनिवार्य पढ्नुपर्छ, अनि त्यसपछि गएर निःशुल्क पनि हुन्छ। अब तिमीहरूलाई थाहा छ, केही वर्ष पछाडि 2085 साल पछाडि, अबको चाहिँ लगभग लगभग 7-8 वर्षपछि कुनै व्यक्तिले 8 कक्षा पास गरेको छैन भने त्यो व्यक्तिले कुनै ठाउँमा जागिर खान नि पाउँदैन, सामान्य विदेश जान पनि पाउँदैन, अनि त्यसलाई साक्षर पनि भनिँदैन। 8 कक्षा पास गर्नै पर्छ, 8 कक्षा पढ्नै पर्छ, अनिवार्य पढ्नुपर्छ। त्यस्तो किसिमको नियम आउँदैछ। त्यही भएर अहिले प्रौढ शिक्षा पनि हुन्छ होइन, गृहिणी शिक्षाहरू हुन्छ, बाल कक्षाहरू हुन्छ, अनि त्यसै विशेष कक्षाहरू हुन्छ। विशेष परिस्थितिका विद्यार्थीहरूलाई कसैको होइन, कोही आँखा नदेख्ने हुन्छन्, कोही कान नसुन्ने हुन्छन्, कोही हिँड्न नसक्ने हुन्छन्, ती सबै किसिमको बच्चाहरूलाई मिलाएर विशेष कक्षाहरू चलाइन्छ। किन चलाएको त भन्दा शिक्षा नै सबैभन्दा ठुलो परिवर्तनको माध्यम हो। शिक्षा मान्छेको तेस्रो आँखा हो। शिक्षाले मान्छेलाई सिप प्रदान गर्छ। शिक्षाले मान्छेको जीवन, मान्छेले आफूले जीवन कस्तो बनाउने भन्ने कुराको निर्धारण गर्न सक्छ, सामान्य घरको हिसाब किताब राख्न सक्छ। भनेपछि शिक्षाले चाहिँ मान्छेलाई ठुलो मद्दत गरेको हुन्छ र भित्री आँखा खोलिदिएको हुन्छ। अब हाम्रो यहाँ यो कुरा पढिसकेपछि भाइ बहिनीहरू, हामीले विकासको कुराहरू पढ्यौँ, विकासका लागि चाहिने कुराहरू पढ्यौँ, स्रोत साधनका कुराहरू पढ्यौँ, जनशक्तिका कुराहरू पढ्यौँ र अब यति कुरा हुँदाहुँदै पनि हाम्रो देशमा पर्याप्त विकास किन हुन सकेन त? किन हाम्रा नेपाली युवाहरू दिदीबहिनीहरू, दाजुभाइहरू विदेशै जानु पर्यो त, जानुपर्छ होइन? किन चाहिँ आफ्नै स्वदेशमा रोजगार प्राप्त हुँदैन? किन हाम्रो देशका पहाडी मुलुकमा चाहिँ मान्छेहरू सामान्य सिटामोल मात्रै पनि नपाएर मरिरहेका छन्, झाडा पखालाले मर्नु परेको छ? यो किन भइरहेको छ भन्दा त्यहाँ विकासका आवश्यक पूर्वाधारहरू पुग्न सकेको छैन, पुगे पनि कता राम्रोसित व्यवस्थापन हुन सकेको छैन। त्यसकारणले गरिबी, अशिक्षा, पछौटेपन, अभाव होइन, राजनीतिक चाहिँ अस्थिरता, यी सबै कुराले गर्दाखेरि ती ठाउँमा विकास हुन सकेको छैन। र विकास, पूर्वाधार विकासमा के के रहेका समस्या छन्, मैले हिजो पनि हामीले चर्चा गरेका थियौँ। सबैभन्दा पहिला हामीसित पर्याप्त पुँजीको अभाव छ। सबैभन्दा विकास गर्नको लागि पैसा चाहिन्छ, स्कुल खोल्न पनि पैसा चाहिन्छ, हस्पिटल खोल्न पनि पैसा चाहिन्छ, बाटो बनाउन पनि पैसै चाहिन्छ, हरेक काम गर्दा पैसा चाहिने भएको हुनाले सबैभन्दा नेपालमा के छ भने पुँजीको अभाव छ। यो पुँजीको अभाव भन्ने कुरा बुझ्यौ नि होइन? पुँजी भनेको त बुझ्यौ तिमीहरूले कि बुझी छैन? ल कसैले भन्नुहोस् त।
बुझेछ सर, बुझेछ।
हो, हाम्रो घरको सबै मान्छेले चाहिँ पक्की घरै बनाउन खोजिरहेको हुन्छ, तर तिनीहरूले किन बनाउन सकेनन् त भन्दा उनीहरूसित पुँजी छैन, पैसा छैन। अब पैसा नभएपछि आफ्नो जे समस्या, जे आफ्नो चाहिँ औकात छ, आफ्नो जे होइन आफूसित स्रोत साधन छ त्यही अनुसार बस्नु पर्यो। पैसा हुनेले त मोटरसाइकल पनि किनेको छ, पैसा हुनेले कार पनि किनेको छ, पैसा हुनेले दुई तला तिन तला घर पनि बनाएको छ, दुखम सुखम कहाँ कहाँ गएर कमाएर। तर नेपालले अब सबै ठाउँमा हेर्नु पर्यो नि, बाढी पहिरोलाई पनि हेर्नु पर्यो, मानव अधिकार पनि हेर्नु पर्यो, चाहिँ पीडितहरूलाई पनि हेर्नु पर्यो। अनि त्यसपछि गएर अहिले कोरोना भाइरसको चाहिँ विभिन्न महामारी यसरी चलिरहेको छ, त्यसलाई पनि सरकारले नै हेर्नु पर्यो, सेना प्रहरी कर्मचारी शिक्षकलाई पनि तलब दिनु पर्यो। यावत कुराहरू गर्दाखेरि विकासमा पैसा लगाउन सकिएको छैन। जति पैसा लगाइएको छ त्यो पनि फेरि के छ, राम्रोसित सदुपयोग नभएको अवस्था, त्यो छुट्टै पाटो हो, त्यसमा हामी पछि पढ्छौँ। र पुँजीको अभाव हुनु अनि प्राविधिक दक्ष जनशक्तिको कमी भएका कारण अहिलेका हेर त, अहिलेका जनशक्तिहरू मान्छेहरू पढ्नै खोज्दैन, पढ्नै नखोजेपछि कसरी जनशक्ति उत्पादन हुन्छ, कसरी चाहिँ इन्जिनियर उत्पादन हुन्छ, कसरी डक्टर इन्जिनियर उत्पादन हुन्छ। हामी हाम्रो गाउँमा हेऱ्यो भने, अब हामी रिठेपानीकै हाम्रो विद्यार्थीहरूलाई हेऱ्यो भने धेरै विद्यार्थीहरू पढ्न रुचाएको मैले पाउँदिनँ। उनीहरू खेल्नै रुचाएको देख्छु, उनीहरू ट्र्याक्टरमा हिँड्न रुचाएको देख्छु, उनीहरू जङ्गलमा घुम्न रुचाएको देख्छु। अनि त्यस्ता व्यक्तिहरू सबै हाम्रो एउटा रिठेपानीमा त त्यो भयो, अर्को पानीमा त्यस्तै हुनसक्छ, अर्को टाँडीमा त्यस्तै हुनसक्छ। अनि गर्दै गर्दा के हुन्छ भने कोही पनि नपढ्ने भएपछि के हुन्छ, दक्ष जनशक्तिको कमी हुन्छ। अनि दक्ष जनशक्ति नभएपछि काम हुँदैन है। त्यस कारणले दक्ष जनशक्ति पनि उत्पादन गर्नु पर्यो राज्यले। अब उपकरणको अभाव छ। उपकरण भनेको काम गर्ने साधन, टुल्स, जस्तो डोजर अथवा होइन मिसिनहरू, विभिन्न त्यस्ता उपकरणहरू नेपालमा छैनन्। र फेरि छ भने पनि फेरि प्रयोग गर्न बहुत कठिन छ। जस्तो पहाडमा ठुल्ठुला चट्टानहरू छ, त्यो चट्टानहरूलाई फोरेर हिँड्नुपर्ने हुन्छ। ल ब्याकग्राउन्ड नोइजलाई अलिकति व्यवस्थापन गर्नुहोला। उपकरणको अभाव पनि छ, सञ्चालन गर्न पनि गाह्रो छ। अनि अर्को कुरा, सबैभन्दा अर्को फेरि महत्त्वपूर्ण कुरा के आउँछ भने जनचेतनाको कमी। यहाँ छ जनचेतनाको कमी भनेको चाहिँ, जनचेतनाको कमी, मान्छेमा शिक्षा छैन। विकास गर्नुपर्छ, मेरो घरको अगाडि बाटो बन्दैछ, मेरो घरको एक बित्ता जग्गा गएर केही हुन्न भन्ने चेतना मान्छेमा छैन। मेरो एक बित्ता जग्गा छोइस् भने यो बाटो बन्न दिन्न भन्छ मान्छेले, अनि त्यहीँ झगडा हुन्छ हेर्नु। अब अनि के हुन्छ, बाटो बन्दैन। पानी ल्याउन पर्यो भने मेरो जग्गा छुन दिन्न भन्छ उसले, त्यहीँ झगडा हुन्छ।
अनि प्राकृतिक स्रोत साधनहरू प्रयोग गर्न पनि मान्छेमा मेरो गाउँ हाम्रो गाउँमा पानी तिमीहरूलाई दिन्नौँ भनेर भन्छ। त्यसरी चाहिँ समस्याहरू आउन सक्छ। अब कठिन र कमजोर भू धरातल छ, कठिन छ, पहाडी इलाका छ। त्यही बालुवा डाँडाको पनि बाटो कति वर्ष भयो बनाउन थालेको, वर्षै पछि बनाउँछ, वर्षै पछि बाढीले बगाउँछ, दायाँ बायाँको पानी त्यही बाटोबाट बगेर कुलो बनाएर जान्छ, अनि त्यो बाटो फेरि जस्ताको तस्तै हुन्छ, फेरि अर्को साल बनाउनु पर्ने हुन्छ। पैसा त्यसैमा खर्च भइरहेको हुन्छ, आज पैसा खर्च हुन्छ, अर्को साल त्यही हुन्छ, कहिल्यै नयाँ काम गर्न पाइएको छैन। त्यस कारण नेपालमा 68% भूभाग चाहिँ पहाडी मुलुक छ, त्यहाँ विकास गर्नलाई निकै कठिन छ। तराईमा फेरि नदीनाला होइन बढेर बाढी पहिरोको समस्या छ, बाढीको समस्या छ भने पहाडमा पहिरोको समस्या छ। यो कुराहरू हेर्नु पर्यो। बाढी पहिरो भूकम्प जस्तो
होइन, यो चाहिँ 8 बजीदेखि हुन्छ क्या, 8:30मा हुन्छ, त्यही भएर।
दैविक प्रकोपको मार निरन्तर परिरहनु।
10 बजीदेखि।
ल, नेपालमा बाढी पहिरो आइरहन्छ, पहिरो आउँछ, भूकम्प आइरहेछ। अब पोहोर 72 सालमा भूकम्प आएर 8000 जति मान्छे मृत्यु भयो, धेरै घरहरू लडे। अहिले पनि बाढी आएर मेलम्ची पुरै बगाइदियो होइन। यस्तो किसिमले चाहिँ नेपाल त्यो कारणले पनि के छ भने त्यसलाई बनाउनु पर्यो फेरि, अनि विकास अन्त गर्न पाइएन, त्यो पनि विकासको अवरोधक भयो। अब अर्को चाहिँ धार्मिक र सांस्कृतिक व्यवधानका कारण स्रोत साधन उपयोग गर्न नसक्नु। जस्तो धार्मिक चाहिँ र सांस्कृतिक कारणले पनि प्राकृतिक स्रोतहरू जस्तो जङ्गलहरू, नदीनालाहरू, चौरहरू, हामी खुला मैदानहरू पनि हामीले प्रयोग गर्न सक्दैनौँ, किनभने त्यहाँ धर्मको नाममा, संस्कृतिको नाममा हामीले धेरै व्यवधानहरू खेप्नुपर्छ। जस्तो अहिले तत्काल मैले हिजो पनि चर्चा गरेको थिएँ, कालीगण्डकी डाइभर्सन भन्ने एउटा परियोजना सरकारले ल्याएको थियो अघिल्लो सरकारले। त्यसमा के थियो भने देवघाटभन्दा धेरै माथि उहाँ स्याङ्जाको नजिकै त्यहाँ कालीगण्डकीलाई थुनेर त्यहाँको पानी बुटोल लाने, कालीगण्डकीमा चाहिँ देवघाट यहाँ चितवनबाट नारायणघाटबाट बग्ने पानी यता बुटोल पश्चिमतिर लिएर जाने भन्ने चाहिँ एउटा योजना थियो। त्यो योजना सबैजनाले विरोध गरेर अहिले स्थगित भएको छ। सर्वोच्च अदालतले पनि अहिले तत्काल स्थगित कार्यान्वयन नगर्नु भनेर भनेपछि त्यो रोकिएको छ। अब त्यो सांस्कृतिक र धार्मिक कारणै हो त्यो चाहिँ कालीगण्डकीको झगडा भनेको। अब यसलाई चाहिँ विज्ञहरूले केहीले चाहिँ यो काम गर्नुपर्छ भन्नुभएको छ भने धेरैले हुन्न भन्नुभएको छ र धर्मसँग पनि जोडिएको हुनाले धार्मिक क्षेत्रमा लाग्ने मान्छेहरूको विरोध धेरै आएको छ। यो कसरी समाधान हुन्छ यो आगामी दिनमा हामी देखिहाल्छौँ। र आवश्यकताभन्दा बढी परनिर्भरता बढ्नु, आफ्नै देशभित्र पुँजी निर्माण गर्न नसक्नु। हामी जम्मै थोक विदेशी सामानहरू प्रयोग गरिरहेका छौँ। जस्तो अहिले हामीले यो नेट चलाइरहेछौँ नि, यो पनि विदेशैबाट आउने हो, विदेशमै जान्छ पैसा। मोबाइल किने पनि विदेशमै गएको छ, साइकल किने पनि विदेशै गएको छ, अनि त्यसपछि घर बनाए पनि विदेशै गएको छ। जम्मै थोक चाहिँ विदेश जाने हाम्रो पैसा नेपालमा रहन सक्दैन। स्वदेशी उत्पादनहरूलाई हामीले मन पराउँदैनौँ। विदेशको भनेपछि हामीलाई बडा राम्रो नयाँ र ओरिजिनल लाग्छ र नेपालको भनेपछि ए यो नेपालको रहेछ, यो डुप्लिकेट होला जस्तो लाग्छ। र हुन पनि कतिपय सामानहरू नेपालमा बनेका राम्रा हुँदैनन्, मान्छेलाई सन्तुष्टि दिँदैन र दुई पैसा बढी हालेर राम्रै किन्न खोज्छ। र यसमा सरकारले ध्यान दिनु पर्यो के भने स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्नलाई सामग्री राम्रो हुनु पर्यो, मूल्य पनि बाहिरको भन्दा कम हुन पर्यो, अन्तबाट आउने भन्दा कम भएपछि हामीलाई पनि मान्छेलाई पनि पैसा धेरै तिरेर लाउने खाने त कसैलाई रहर छैन। त्यस कारण स्वदेशकै उत्पादनहरू बिक्ने सम्भावना हुन्छ। जस्तो सेना पुलिसले सरकारले अरूलाई नसके पनि सेनालाई पुलिसलाई आफ्नै देशमा उत्पादित होइन खानेकुराहरू खुवाउन सक्छ, कपडाहरू दिन सक्छ। त्यस्तै शिक्षकहरूलाई कर्मचारीहरूलाई पनि स्वदेशकै उत्पादनलाई चाहिँ बढावा दिनको लागि बढावा दिनको लागि उसले नीति निर्माण गर्न सक्छ। यो कुरा चाहिँ सरकारले बुझ्नुपर्छ। यी कुराहरू नभएको कारणले विकासमा समस्या परेको हो। तिमीहरूले यो भोग्नै पर्ने हुन्छ। पुँजीको अभाव, दक्ष जनशक्तिको अभाव, उपकरणको अभाव, जनचेतनाको कमी, कठिन र कमजोर भूरा धरातल, बाढी पहिरो, धार्मिक सांस्कृतिक व्यवधान, आवश्यकताभन्दा बढी परनिर्भरता, विदेशको सामान प्रयोग गर्ने। यो कारणले गर्दा हाम्रो विकासमा अत्यन्तै बाधा पुगेको छ। ल भाइ बहिनीहरू, तिमीहरूलाई मैले आज छोटो, हिजो पनि यही पाठ पढेको हो, आज पनि यही पाठ पढेको हो र यो पाठ मैले रेकर्ड पनि गरेको छु। तिमीहरूलाई मैले युट्युबमा राख्छु र नगरपालिकामा पनि यो दिन्छु। र यो युट्युबमा राखेपछि तिमीहरूले, मेरो युट्युब छँदैछ, त्यो युट्युबमा तिमीहरूले लाइक गर्न सक्छौ, सेयर गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ र राम्रो भयो भने हामीले अरू अरू भिडियो पनि बनाएर हामी सामाजिक सञ्जालमा राख्न सक्छौँ, जसले गर्दाखेरि नबुझेको कुराहरू त्यहाँ गएर हेर्न सक्छ, सरले के भन्नुभएको थियो यसबारेमा यसो सुन्न पऱ्यो भनेर हामी सुन्न सक्छौँ, पढ्न सक्छौँ। र अहिले अनलाइनमा आउन नसकेका विद्यार्थीहरूले पनि घरमै बसेर फुर्सदको समयमा यो युट्युबबाट पनि हेर्न सकिन्छ। र मेरो नामबाट, जस्तो मेरो नाम लक्ष्मीप्रसाद पंगेनी भन्ने नामबाट म युट्युबमा हाल्छु, यसलाई चाहिँ मिलाएर म सुनेर एडिट गरेर म युट्युबमा हाल्छु र तिमीहरूले त्यसलाई हेर्ने, लाइक कमेन्ट गर्ने र मेरो सब्सक्राइब पनि गर्ने। र हामीले मेरो युट्युबबाट धेरै हाम्रो आइएसएका प्रोजेक्टहरू मैले अपलोड गरेको छु, त्यसलाई पनि गएर हेर्ने, कमेन्ट गर्ने, सेयर गर्ने गर्नु। र हामीले मेन कुरा हामी यहाँ अरू कुरा भन्दा पनि हामीले यहाँ पाठलाई बढी जोड दिनुपर्ने हुन्छ, पढाइलाई बढी जोड दिनुपर्ने हुन्छ। हामी चाहिँ विकासका पूर्वाधारहरू छौँ र अहिले हामीले यसरी चाहिँ तिमीहरू घर घरमा बसेर र म पनि आफ्नै घरमा बसेर जुन मैले अहिले तिमीहरूलाई सँग छलफल गरिरहेको छु एकैचोटि एउटै प्लेटफर्ममा, यो पनि एउटा चाहिँ विकास हो, यो पनि सञ्चारको एउटा विकास हो। आजभन्दा 4-5 वर्ष अगाडि यो हामीलाई कल्पना पनि थिएन, थाहा पनि थिएन। अहिले हामीलाई यसले चाहिँ सजिलो बनाइदिएको छ, होइन? अहिले हामी देश विदेशमा बसेको मान्छेहरूसित हामी घरै बसेर चाहिँ हामी कुरा गर्न सक्छौँ। हिजो मात्रै हामी आफन्तहरूसित हामी जनै पुण्यको अवसरमा कोही जापानमा हुने साथीहरूसित गफ गऱ्यौँ, कोही अमेरिका हुने साथीहरूसित गफ गऱ्यौँ। उनीहरूले फोटो खिचेर भिडियो खिचेर उहाँका गतिविधिहरू हामीलाई पठाइदिनु भयो, हामीले उनीहरूलाई पठाइदियौँ र घरमै सँगै बसे जस्तो अनुभव भयो। त्यसले गर्दाखेरि पूर्वाधार, विकासका जुनसुकै पूर्वाधार पनि अत्यन्तै महत्त्वपूर्ण छन्। यसलाई भाइ बहिनीहरूले राम्रोसित पढ्ने र मैले हिजो प्रश्न राखिदिएको छु ग्रुपमा, लक्ष्मीले आज त्यो पनि हेर्ने र सलिना सम्झनाहरूले त हिजो गरेर राखे होला। र अब हामी विकासका पूर्वाधार यो पढिसकेपछि, समस्या पढिसकेपछि भोलिको पाठमा विकासको पूर्वाधारमा शिक्षाले कस्तो भूमिका खेलेको हुन्छ, शिक्षा, त्यसपछि गएर स्वास्थ्य, त्यसपछि गएर चाहिँ विद्युत, त्यसपछि गएर सञ्चार, यातायात, यी कुराहरूले चाहिँ विकासमा कसरी प्रभाव पारेको हुन्छ र यो कसरी विकासको पूर्वाधार हुन पुग्यो भन्ने बारेमा छलफल गर्छौँ। र तिमीहरूलाई एउटा थप मैले एउटा अभ्यास दिन्छु, शिक्षाको कार्य भनेर तिमीहरूले लेख्न पर्यो। शिक्षाले के के काम गर्न सक्छ, यदि मान्छेले शिक्षा प्राप्त गर्यो भने अनि त्यो कस्तो हुन्छ, अब त्यसले के के काम गर्छ, शिक्षाले के के दिन सक्छ हामीलाई भनेर तिमीहरूले 5-7 वटा लाइनमा अथवा जति सक्छौ धेरै मिलाएर शिक्षाले दिन सक्ने कुराहरू मैले अघि नै भने नि तिमीहरूलाई, विश्वमा जति पनि विकास भएको छ, जे जति परिवर्तन भएको छ राम्रो खालको, त्यो सबै के भएको शिक्षाले नै हो। यसरी बुझ्न पर्यो। र शिक्षाका कार्यहरू भनेर तिमीहरूले लेख्न पर्यो। कुरो बुझ्यौ प्रश्न?
सर बुझे।
अब
सर
शिक्षाका कार्यहरू भनेर तिमीहरूले चाहिँ पहिला टपिक देख्न पर्यो, अनि त्यसमा चाहिँ खुरु खुरु लेख्न पर्यो। शिक्षा भनेको के हो, यसले के के कार्य गर्छ, शिक्षाले कसरी विकासमा प्रयोग गर्छ, शिक्षाले कसरी परिवर्तन ल्याउँछ भन्ने कुरा आफ्नो मनमा लागेका कुराहरू लेख्ने र भोलि मलाई तिमीहरूले पढेर सुनाउनु पर्ने हुन्छ त्यो लेखेको कुरा, है त।
हस् सर।
ल आजलाई हामी अब हामी आज बिदा गर्छौँ।
हस् सर।
अब समय पनि सकिन लागेको छ, अब हामीसित धेरै छैन, 2 मिनट जति बाँकी छ। र मैले अघि पनि भनिसकेँ, हामीले अब हरेक पढाएको पाठहरू नगरपालिकामा बुझाउनु पर्ने हुन्छ र हेड सरलाई पनि हामी स्कुलमा पनि बुझाउनु पर्ने हुन्छ। मैले यसरी पढाएँ अथवा पढाइरहेको छु भनेर प्रमाण पनि देखाउनु पर्ने हुन्छ। र यसलाई चाहिँ हामीले राम्रो भयो भने, विद्यार्थीको सहभागिता राम्रो भयो भने, विद्यार्थीहरूले राम्रो गर्यो भने हामीले युट्युबमा पनि राख्छौँ र यो आवश्यकता अनुसार हामीले फेरि प्रयोग गर्न सक्ने भएको हुनाले म युट्युबमा राख्छु र तिमीहरूले यसलाई राम्रोसित प्रयोग गर्ने र जो साथीहरू अनलाइनमा आउन भ्याउनु भएन तिनीहरूले पनि फुर्सदको समयमा यसलाई प्रयोग गरेर अधिकतम फाइदा लिन सक्नुहुनेछ भन्ने आशा र विश्वास राख्दै म आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, शुभ दिन, शुभ दिन सबैलाई, बाई।
हस् सर, बाई।
सबैले भिडियो खोल्नुहोस् त,
Bye sir.
सबैले भिडियो खोल्नुहोस् त। ल ल, सबैजनालाई हात हल्लाएर बाई बाई गरेँ है मैले है।
Bye sir.
ल बाई। ल भोलि चाहिँ शिक्षाको कार्यको निबन्ध लेखेर भोलि वाचन गर्ने है त।
हस्।
ल good bye, good bye, have a good day, thank you.
Same to you sir.
Bye bye.
ल।